समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म स्मिता अधिकारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। भाडा समायोजन नभएको भन्दै भैरहवामा ट्रक व्यवसायीको धरना। संसदीय समितिको सभापतिमा काङ्ग्रेस, एमाले र नेकपाको उम्मेदवारी, रासोपा मौन। 12 सांसदका संसदीय समिति हेरफेर, पुरानो जिम्मेवारी खोसियो। इरान युद्धबारे अमेरिकी अर्थमन्त्रीको आरोपमा चीनले फर्कायो जवाफ। र आइसिसी वुमन्स च्यालेन्ज ट्रफीमा नेपालले पहिलो खेल अमेरिकासँग खेल्ने।
समता समाचार।
अब समाचार विस्तारमा। भैरहवामा ट्रक व्यवसायीहरूले पेट्रोलियम पदार्थको मूल्यमा बारम्बार वृद्धि गरिएको विरोधमा धरना दिएका छन्। बिहिबार भैरहवाको बसन्तपुर स्थित लुम्बिनी ट्रक यातायात व्यवसायी संघको धर्मकाँटा नजिक उक्त धरना कार्यक्रम गरिएको हो। लुम्बिनी ट्रक यातायात व्यवसायी संघ र पश्चिमाञ्चल ट्रक यातायात व्यवसायी समितिको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। धरनामा सहभागी व्यवसायीहरूले सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य बढाए पनि त्यस अनुसार भाडा समायोजन नगरेको गुनासो गरेका छन्। उनीहरूले इन्धनको मूल्य वृद्धिले सञ्चालन खर्च अत्याधिक बढाएको र यसले व्यवसाय नै सङ्कटमा परेको बताएका छन्। लुम्बिनी ट्रक यातायात व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष मधु आचार्यले सरकारले बारम्बार पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा पनि भाडा समायोजन नगरेकाले आफूहरू बाध्य भएर आन्दोलनमा उत्रिनु परेको बताए। उनले वर्तमान अवस्थामा पुरानै भाडा दरमा सवारी सञ्चालन गर्न निकै कठिन भएको उल्लेख गरे।
राज्यले चाहिँ नि पटक पटक भाडाहरू चाहिँ नि वृद्धि गरे, तेलको चाहिँ नि मूल्य वृद्धि गर्ने र चाहिँ नि गाडीले पाउने भाडाहरू चाहिँ समायोजन नगर्ने गरेको र त्यसमाथि फेरि इन्डियन गाडीहरूले ओभरलोड लिएर आउने, जसले 21 टनले नपाउने हो उसले चाहिँ 42 टन यसरी बोकेर आउँदाखेरि अब र उनीहरूले चाहिँ इन्डियामा तेलको भाउ बढेको छैन, जसले गर्दा उनीहरू चाहिँ नि सस्तोमा पनि बोक्न सक्छन्। नेपालमा चाहिँ नि इन्डियाको अनुपातमा तेलको मूल्य डबल भइसकेको छ। त्यसले गर्दाखेरि ओभरलोड इन्डियन गाडीले बोकेर लाने र नेपाली गाडीहरूले अहिले सामानहरू पनि मार्केटमा नपाउँदाखेरि थोरै सामान निस्किएपछि गाडी धेरै भएपछि अटोमेटिकली उनीहरू भाडा आफ्नो मार्जिन नहुँदा नहुँदै पनि बोक्न पर्ने अवस्था भएको कारणले गर्दा आज हामी सबै व्यवसायीहरू यो ओभरलोड मेन गरी राज्यले तोकेको भन्दा बढी भारवाहन नबोकोस् भन्ने हाम्रो उद्देश्यका साथ यहाँ आएका छौँ। र साथसाथै सरकारसँग माग यो छ कि कमसेकम तेलको भाउ बढेपछि त्यसको इफेक्ट चाहिँ नि गाडीमा पर्छ भन्ने कुरो राज्यले बुझ्नुपर्ने, त्यो नबुझेको हुनाले राज्यले त्यो कुरो पनि बुझोस्।
संघका अध्यक्ष रुमाखर गौतमले राज्यले तोकेको नियम पालना गर्दै व्यवसाय सञ्चालन गरिरहेको अवस्थामा इन्धनको मूल्य अत्याधिक वृद्धि हुँदा ठूलो आर्थिक भार परेको बताए। उनले समयानुकूल भाडा समायोजन नभए यातायात सेवा प्रभावित हुने चेतावनी दिए। व्यवसायीहरूले तत्काल भाडा समायोजन गर्न र इन्धन मूल्य वृद्धिको प्रभाव न्यूनीकरणका लागि सरकारसँग माग गरेका छन्। माग सम्बोधन नभए थप कडा आन्दोलनका कार्यक्रम घोषणा गर्ने उनीहरूको चेतावनी छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले एउटा एउटा संसदीय समिति सभापतिमा उम्मेदवारी दिएका छन्। काङ्ग्रेसका भरतबहादुर खड्काले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट भने उम्मेदवारी परेको छैन। लेखा समितिको नेतृत्व विपक्षी दललाई दिने संसदीय अभ्यास रहेको र यसलाई निरन्तरता दिन आवश्यक रहेको भनेर रासोपाले पनि काङ्ग्रेसकै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको छ। नेकपा एमालेका गुरुप्रसाद बरालले प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सभापतिमा उम्मेदवारी दिएका छन्। यो पदमा रासोपाका तर्फबाट डाक्टर ओजस्वी शेरचनको उम्मेदवारी परेको छ। संघीय संसदको संयुक्त समिति अर्थात् राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापतिमा मदन कुमारी शाह गरिमाको उम्मेदवारी परेको छ। उनी नेपाली कम्युनिस्ट पार्टीकी हुन्। गरिमाको प्रस्तावकमा काङ्ग्रेसका जनकराज गिरी र समर्थकमा नेकपा एमालेका पुष्पराज कणेल रहेका छन्। यो समिति सभापतिमा रासोपाका तर्फबाट गणेश कार्कीको उम्मेदवारी परेको छ। रासोपाको एकल बहुमत रहेकाले अर्को दलको उम्मेद्वारले सभापति पाउने सम्भावना छैन। सभामुख डोलप्रसाद अर्यालले 12 सांसदका संसदीय समिति हेरफेर गरेका छन्। बिहिबार सभामुखले अधिवेशन प्रारम्भ भएपछि सहमतिको लागि प्रस्ताव गर्ने गरी हेरफेर गरेको प्रतिनिधि सभाका सचिव हर्कराज राईले विज्ञप्ति निकालेर जानकारी दिएका छन्। सचिव राईले निकालेको विज्ञप्तिमा संसदीय सुनवाई समितिमा रन्जु नेउपानेको स्थानमा पूनम कुमारी अग्रवाल र चन्द कुमार सिंहको स्थानमा दीपकराज बोहरालाई ल्याइएको छ। राम लामालाई राज्य व्यवस्था तथा सुशासन समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पुर्याइएको छ। गणेश कार्कीलाई राज्य व्यवस्था तथा सुशासन समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा, जगदीश खरेल ललितपुर शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा ल्याइएको छ। दीपकराज बोहरालाई अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा, बब्लु गुप्ता अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा ल्याइएको छ। रहबर अन्सारी शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिबाट उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा, हरिप्रसाद भूषाल अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिबाट शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा र चन्दन कुमार सिंह उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सरुवा गरिएको सचिव राईले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। राष्ट्रिय सतर्कता केन्द्रले 632 जना कर्मचारीलाई कारवाही गर्न सम्बन्धित कार्यालय प्रमुखलाई सिफारिस गरेको छ। केन्द्रले विभिन्न कार्यालयमा छड्के अनुगमन गरी ती कर्मचारीलाई कारवाही गर्न सिफारिस गरेको केन्द्रका प्रवक्ता नारायण प्रसाद भट्टले जानकारी दिए। कर्मचारीलाई निजामती सेवा ऐन 2049 को दफा 55 अनुसार सम्बन्धित कार्यालयले चेतावनी पत्र दिने र सोको अभिलेख कार्यालयमा राखिने जनाइएको छ। यसैगरी ऐनमा दुई पटकसम्म चेतावनीमा परिसकेका कर्मचारीलाई विभागीय कारवाही गर्ने व्यवस्था छ। केन्द्रका प्रवक्ता भट्टले कार्यालय समयमा नआउने कर्मचारीलाई कारवाहीका लागि सिफारिस गरिएको बताए। केही कर्मचारीलाई कारवाही गरेको जानकारी केन्द्रमा प्राप्त भइसकेको उनले जानकारी दिए। केन्द्रले सेवा प्रवाह धेरै हुने त्यस्ता कार्यालयमा छड्के अनुगमन गरेको थियो। त्यसैगरी केन्द्रले सातै प्रदेशका एक एक जिल्लामा अनुगमन गरिरहेको छ। जनसम्पर्क धेरै हुने जिल्लाका कार्यालयमा केन्द्रले अनुगमन गरिरहेको हो। केन्द्रका प्रवक्ता भट्टले दैनिक सरकारी कार्यालयमा अनुगमन गरिरहेको जानकारी दिए। भवन बनेको 4 वर्षसम्म पनि उद्घाटनमै सीमित भएको रूपन्देही जिल्लाको सिद्धार्थनगर स्थित आधुनिक कृषि बजारमा बिहिबारदेखि बल्ल व्यापारिक चहल पहल सुरु भएको छ। सडक किनारको सास्ती र अव्यवस्थित व्यापारलाई बिट मार्दै 350 भन्दा बढी व्यवसायीहरू 12 करोडको लागतमा बनेको सुरक्षित भवनभित्र प्रवेश गरेका छन्। नगरपालिकाको यो सक्रियतापछि फेरिएको बजारको दृश्य र व्यवसायीको उत्साहलाई समेटेको देखिन्छ। हेरौँ सोही सम्बन्धमा हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्ट। रूपन्देही जिल्लाको सिद्धार्थनगर नगरपालिकामा आधुनिक कृषि सामुदायिक हाट बजार भवन निर्माण सम्पन्न भएको 4 वर्षसम्म पनि पूर्ण प्रयोगमा आउन सकेको थिएन। नगरपालिकाले कृषि बजार पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 12 करोड 13 लाख 36 हजार रुपियाँको ठूलो लागतमा निर्माण गरेको यो भवन उद्घाटन भएर पनि विविध कारणले सञ्चालनमा नआउँदा एकातिर करोडौंको लगानी खेर गइरहेको थियो भने अर्कोतिर व्यापारीहरू सडककै धुलो र अव्यवस्थित वातावरणमा व्यापार गर्न बाध्य थिए। तर सिद्धार्थनगर नगरपालिकाको पछिल्लो ठोस निर्णय र सक्रियतापछि बिहिबारदेखि उक्त भवनको ए ब्लकमा विधिवत रूपमा बजार सञ्चालन सुरु भएको छ, जसले वर्षौंदेखिको अन्यल चिरेको छ। बजार व्यवस्थापनको यो नयाँ प्रयासबारे सिद्धार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जनक थापा भन्छन्, हाट बजारका व्यवसायीहरू कहिले सडक त कहिले खाली ठाउँ खोज्दै हिँड्नुपर्ने बाध्यता थियो, जुन उद्देश्यले भवन निर्माण गरिएको थियो। त्यहाँ व्यवसायीहरूलाई व्यवस्थित रूपमा भित्र्याउन नगरपालिकाले लामो समयदेखि आवश्यकता महसुस गरे पनि विभिन्न कारणले सम्भव भइरहेको थिएन। यसपटक कार्यपालिकाबाटै निर्णय गरी व्यवसायीहरूसँग सरसल्लाह र परामर्शको प्रक्रिया अघि बढाइएको थियो।
सिद्धार्थनगर नगरपालिकाको सामुदायिक कृषि हाट बजार, जसलाई हामीले ए ब्लक पनि भन्छौँ, जुन यसको पूर्वाधारको चाहिँ निर्माण कार्य चाहिँ सम्पन्न भएर यसलाई हामीले उद्घाटन पनि गरिसकेका थियौँ। तथापि यो चाहिँ नै पूर्ण प्रयोगमा चाहिँ उपयोगमा आएको चाहिँ थिएन र सँगसँगै बी ब्लक पनि छ, त्यो पनि सामुदायिक कृषि भवनकै रूपमा छ, त्यसलाई हामी बी ब्लक भन्छौँ। त्यो चाहिँ करिब करिब अब निर्माणाधीन चरणबाट अब अन्तिम अन्तिम चाहिँ चरणमा चाहिँ पुगिसकेको अवस्था पनि जानकारी गराउन चाहन्छु। अब सिद्धार्थनगर नगरपालिकालाई खास गरी हाट बजारको व्यवस्थापन गर्ने सन्दर्भमा पहिलेदेखि गरिआएको सन्दर्भमा हाट बजारको भवन बनाउने सन्दर्भमा त्यहाँबाट विस्थापित भएर कहिले सडक कहिले चाहिँ खाली ठाउँ खोज्दै हिँड्ने चाहिँ परम्परा प्रथा थियो। त्यसलाई जुन उद्देश्यले चाहिँ हामीले हाट बजारको भवन निर्माण गरेका थियौँ त्यसलाई सिद्धार्थनगर नगरपालिकाले उहाँहरूलाई व्यवस्थित तरिकाले चाहिँ लैजानुपर्छ भन्ने उद्देश्य नगरपालिकाले महसुस गरेको पनि हो। तथापि चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यहाँ हामीले चाहिँ नै बसाल्न सकेका थिएनौँ। तथापि हामीले आजभन्दा 2 हप्ता अगाडि चाहिँ एउटा निर्णय गरेका थियौँ। यसलाई चाहिँ हामीले व्यापारीहरूलाई जब हाट बजारमा चाहिँ सँगलग्न हुने चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई कसरी हुन्छ उहाँहरूसँग सहयोग सरसल्लाह परामर्श गरेर चाहिँ जानुपर्छ भन्ने एक किसिमको चाहिँ नगरपालिकाकै निर्णय हो, कार्यपालिकाको निर्णय हो। र हामीले यसलाई चाहिँ नै 2 गतेको सम्मको लागि चाहिँ उहाँहरूलाई चाहिँ निवेदनहरू तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ निवेदन फारम भर्नुहोस् भनेर चाहिँ 2 गतेसम्मको समय दिएको थियो। त्यो हिजो सकियो र आज चाहिँ 3 गतेबाट हामीले चाहिँ त्यसलाई अहिले हामीले चाहिँ हाट बजार हाम्रै चाहिँ भवनमा, खास गरी कृषि सामुदायिक हाट बजार भवन ए ब्लकमा हामीले चाहिँ स्थानान्तरण गरेका छौँ। यो सुरुवाती चरण हो।
नगरपालिकाले इच्छुक व्यवसायीहरूलाई निवेदनका लागि वैशाख 2 गतेसम्म दिएको समयसीमा सकिए लगत्तै वैशाख 3 गते बिहिबारदेखि ए ब्लकमा बजार स्थानान्तरण गरिएको हो। स्थानान्तरणको यो प्रक्रियामा 350 जना भन्दा बढी व्यवसायीहरूले भवनभित्र व्यवसाय गर्नका लागि आवेदन दिएका छन्। सडक किनारको सास्ती छाडेर भवनभित्र प्रवेश गरेका व्यवसायीहरू अहिले उत्साहित र सन्तुष्ट देखिएका छन्। विगत 6 वर्षदेखि च्याउ व्यापार गर्दै आएकी रविना खान सडक किनारको असुरक्षित व्यापार भन्दा भवनभित्रको व्यवस्थापन धेरै सुरक्षित रहेको बताउँछिन्।
दाइ म त च्याउ बेच्छु, मैले गरेको लगभग 5-6 वर्ष भइसक्यो होइन। अब त्यहाँ गाह्रै थियो, अब बाटोमा लाउँथ्यौँ, अब जतिखेर नि हटाउन सक्थ्यौँ, सबैलाई अब मिलेर गरिरहेको थियौँ। अब यता भयो राम्रो भयो, सबैले राम्रो भयो। अब उता सबैले थाहा भयो हामीले त्यही लाउँछौँ। अनि आफ्नो ग्राहकहरू पनि अब आउने लागन सबैले आउँथ्यौँ जान्थ्यौँ, राम्रो हुन्थ्यो, बिक्थ्यो पनि। अब यहाँ अलि दिन त अब अप्ठ्यारै हुन्छ हामीलाई, फेरि गर्नु लाग्यो भने सजिलो हुन्छ पछि। गर्मी बेसरी भइरहेछ नि त, अब फ्यानहरू छैन, अब बाथरुमहरू पनि अब छ कि छैन त्यो अहिले गएको छैन मलाई। अब यता त अब अलिक गाडी त्यो खुल्ला थियो नि त दाइ, चारैतिरबाट खुल्ला थियो, सबै मान्छे आउँथ्यो। अब यहाँ भित्र भयो, अब मान्छे अब अलि टाइम त अब टाइम लाग्छ नि त अब ग्राहक हामीले बनाउनलाई।
त्यस्तै लामो समयदेखि तरकारी व्यापार गर्दै आएका व्यवसायी समीर अलीले पहिले सडक पेटीमा बजार राख्दा बर्सातमा नालाको पानी माथि आउने र तरकारी भिज्ने बाध्यात्मक परिस्थिति भएको बताए। उनी भन्छन्, अब उक्त समस्याबाट मुक्ति पाउने भएकोमा खुसी छौँ।
यहाँ बहुत आनन्द, बहुत आनन्द छ यहाँ। त्यहाँ तिरपाल सिरपाल मान्छे यहाँ घाँटीमा लाग्थ्यो, नालोको पानी माथि आइहाल्थ्यो, तरकारी सब निस्किहाल्थ्यो पानी बर्सातमा। यहाँ आनन्द छ, सबै चिजको सुविधा छ यहाँ। यहाँ टेन्सन छैन, सबजना आउने यहीँ लगाउने बजार रमाइलो छ, एकदम खुसी हो हाम्रो। अहिले बैठकीको कुरा भएको छैन, बैठकी नगरपालिकाबाट सुनेको हामीले 6 महिना अहिले बैठकी दिने होइन, 6 महिना अहिले पैसा लिने होइन, जब 6 महिनापछि सुनेको पैसा लाग्छ अरे। सुन्न पाउँदा बिहिबारसम्म 2 गतेसम्म त्यहाँ मलमा जान पर्छ, एउटा पनि दोकान लाग्दैन। प्रहरी बिहानैबाट त्यहाँ हाम्रो पहिले त्यही गएको थियो, हाम्रो आफ्नो ठाउँमा त्यहाँ गएको थियो। हाम्रो प्रहरीले भने त्यहाँ लगाउन पाउन्न रे, मलमा जाऊ, त्यहाँ तिरपाल लगाऊ, त्यहाँ यहीँ व्यापार गर। ल ठिक छ, हाम्रो यहीँ सबैजना व्यापारी सबै उठेर आयो, तल पनि लगाएछन्, पुरै तल नै तल छ, पार्किङमा माथि छ। अहिले यता अगाडि बगाडि सबै दोकान लगाउँदैछ, यहाँ आनन्द छ।
अर्का व्यवसायी राम कहारले भवनभित्रै शौचालय र अन्य सुविधा भएकाले बाहिर भौतारिनु नपर्ने पक्षलाई सकारात्मक मानेका छन्।
राम्रो छ व्यवस्था, सबै चिज मिलेको छ, हावा पनि लागेको छ, टोयलेट बाथरुम सबै छ, बाहिर कहीँ पनि जान परेन। अहिले नगरपालिकाबाट राम्रो गरेको छ, बाटोमा नलगाउनु भन्दैछ, ठिक छ, हामीलाई राम्रो भएछ। तिरपाल तान्न परेन, बाँस लगाउनु परेन, केही पनि लगाउनु परेन। त्यस्तै बजार चल्नु सुविधा रह्यो हामीलाई। अब जस्तो भन्नाले केही चिजको दुःख पानी सानी अब यहीँ व्यवस्था गरिदियोस्, टोयलेटको पनि व्यवस्था भइसकेको छ, पानी सानी खानालाई, अरू त सब चिज राम्रो व्यवस्था छ।
वर्षौंदेखि बजारमा आबद्ध शिवप्रसाद कोइरीले पनि हुरी बतास र घाम पानीको चिन्ता नगरी ढुक्कसँग बस्न पाउनु नै ठूलो उपलब्धि भएको बताउँछन्।
ठिकै छ। पहिला त हामीहरू कम्तीमा चल्यो भने तब त बैठकी उठाउनु पर्यो। अब हेर कति कति महिनादेखि बिक्दैन यहाँदेखि, अलिअलि त केही नोक्सान हुन्छ हामीहरूको किसानको। नोक्सान भएपछि कहिले काहीँ बजार लाग्छ राम्रोसित। यहाँ ठिक छ, त्यहाँ त पानी र घाम र केही र हुरी आए पनि टुटिहाल्छ पल्ली ओल्ली। यहाँ ठिक छ, राम्रो छ।
व्यवसायीहरूले गर्मीलाई मध्यनजर गर्दै भवनभित्र पंखाको थप व्यवस्था गरिदिए व्यवसाय गर्न अझ सहज हुने सुझाव समेत दिएका छन्। नगरपालिकाले व्यवसायीहरूलाई प्रोत्साहन गर्न सुरुवाती 3 महिनासम्म कुनै पनि बहाल भाडा नलिने नीति लिएको छ।
बिहिबार बिहानैदेखि नगर प्रहरीले सडक किनारमा व्यापार गर्न रोक लगाएर सबैलाई भवनभित्रै जान प्रेरित गरेपछि अहिले भवनको पार्किङदेखि माथिल्लो तलासम्म पसलहरू व्यवस्थित रूपमा सञ्चालनमा आएका छन्। नगरपालिकाका अनुसार निर्माणाधीन बी ब्लक पनि अब अन्तिम चरणमा पुगिसकेको छ। करिब 28 करोडको कुल लागतमा बनेको यो आधुनिक संरचनाले सिद्धार्थनगरलाई सुन्दर, सफा र योजनाबद्ध सहर बनाउने लक्ष्यमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा थपेको छ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको रिपोर्ट। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता टेलिभिजन हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकहरूलाई सडक उपभोक्ता दस्तुर टोल फ्री संकलनका लागि विशेष सुविधा दिने नयाँ व्यवस्था गरेको छ। हालै जारी गरिएको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2082 मार्फत केन्द्रीय बैंकले यस्तो व्यवस्था गरेको हो। नयाँ निर्देशनबाट अब अनुमति पत्र प्राप्त वाणिज्य बैंकहरूले नेपाल सरकारले तोकेको सडक तथा सडक खण्डहरूमा चल्ने सवारी साधनहरूबाट सडक उपभोग दस्तुर संकलन गर्ने प्रयोजनका लागि RFID जारी गर्न सक्नेछन्। यस व्यवस्थाले सडकमा दस्तुर तिर्नका लागि सवारी साधन लामो समय लाइन बस्नुपर्ने झन्झटलाई हटाउने अपेक्षा गरिएको छ। सवारी धनीले बैंकबाट यस्तो प्रिपेड ट्याग वा कार्ड लिएर आफ्नो सवारीमा जडान गरेपछि टोल प्लाजाहरूमा सवारी नरोकिकन स्वत दस्तुर भुक्तानी हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले पश्चिम एसिया इरान युद्धका क्रममा चीन अविश्वसनीय विश्वव्यापी साझेदार साबित भएको आरोप लगाएपछि चिनिया विदेश मन्त्रालयले त्यसको प्रतिक्रिया दिएको छ। समाचार एजेन्सी रिपोर्ट्सका अनुसार अर्थमन्त्री बेसेन्टले चीनले मध्य पूर्व युद्धका समयमा तेलको आपूर्ति भण्डारण गरेर र केही वस्तुहरूको निर्यातलाई सीमित पारेर आफूलाई एउटा अविश्वसनीय विश्वव्यापी साझेदार साबित गरेको बताएका थिए। चीनको सरकारी पत्रिका ग्लोबल टाइम्सले बुधबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता गुओ जियाकुनलाई बेसेन्टका यस्ता टिप्पणीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आगामी चीन भ्रमणमा असर पार्न सक्छ कि भनेर सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए। जवाफमा प्रवक्ता गुओ जियाकुनले इरानको परिस्थितिको विषयमा चीनले आफ्नो गम्भीर अडान पटक पटक स्पष्ट पारिसकेको बताएका थिए। राष्ट्रपति ट्रम्पको चीन भ्रमणका विषयमा दुवै पक्षले निरन्तर सञ्चार कायम राखेका छन्। अब लागौं खेलकुद समाचारतर्फ। आईसीसी वुमन्स च्यालेन्ज ट्रफीमा नेपालले पहिलो खेल संयुक्त राज्य अमेरिकासँग खेल्ने भएको छ। रुवान्डामा अप्रिल 18 देखि मे 1 तारिकसम्म आयोजना हुने प्रतियोगितामा कुल 5 राष्ट्रले सहभागिता जनाउनेछन्। डबल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा नेपाल र अमेरिकाबीच पहिलो खेल अप्रिल 18मा हुनेछ। नेपालले आफ्नो दोस्रो खेलमा इटालीको सामना गर्नेछ। सो खेल अप्रिल 19मा हुनेछ। नेपाल र आयोजक राष्ट्र रुवान्डा बीच खेल अप्रिल 22मा हुनेछ। नेपालले आफ्नो चौथो खेलमा भानुआटुसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अप्रिल 26मा अमेरिका, अप्रिल 28मा रुवान्डा, अप्रिल 30मा भानुआटु र मे 1मा इटालीसँग खेल्नेछ। नेपाली टोली उपाधि जित्ने लक्ष्यसहित यो प्रतियोगितामा खेल्दैछ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। भाडा समायोजन नभएको भन्दै भैरहवामा ट्रक व्यवसायीको धरना। संसदीय समितिको सभापतिमा काङ्ग्रेस, एमाले र नेकपाको उम्मेदवारी, रासोपा मौन। 12 सांसदका संसदीय समिति हेरफेर, पुरानो जिम्मेवारी खोसियो। इरान युद्धबारे अमेरिकी अर्थमन्त्रीको आरोपमा चीनले फर्कायो जवाफ। र आईसीसी वुमन्स च्यालेन्ज ट्रफीमा नेपालले पहिलो खेल अमेरिकासँग खेल्ने। हस्त, आजलाई समता समाचार सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
समता समाचार।